आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यतिखेर सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको छ। सरकारका विषयमा पनि केही प्रश्नहरू छन्। खास गरेर नेकपा एमाले भित्रको आन्तरिक राजनीति पनि अलिक बढी गरमाएको जस्तो देखिन्छ। सम्मुखमा विधान महाधिवेशन छ, त्यस्तै गरेर पार्टीको महाधिवेशनको बारेमा पनि खास गरेर तलभन्दा पनि माथि नेतृत्व तहमै बढी महाधिवेशनको बारेमा चर्चा सुनिन्छ। यो लगायत विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, सांसद हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ भीम आचार्य। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो तपाईँलाई यस्तो खालको प्रश्न चाहिँ मलाई नसोधौँ भन्ने लाग्छ धेरै कतिपय नेताहरूलाई, तर पार्टी अध्यक्षले चलाएको, पार्टीले पनि झन्डै झन्डै त्यसलाई चाहिँ अनुमोदन गरेको जस्तो भएको हुनाले तपाईँले चाहिँ आफ्नो फेसबुकमा म झोले हुँ भनेर हाल्नु भएन नि, के हाल्नुभयो?
हाला छैन।
किन हाल्नु भएन नि?
होइन, अब त्यो अराजनीतिक क्वेसन जस्तो मलाई लाग्छ।
पार्टी अध्यक्षले गरेको कुरो अराजनीतिक हुन्छ?
होइन, उहाँले आफूलाई भन्नुभयो, किनभने यो जुन खालको झोले भनेर गीत सीत के के गरेका थिए त्यसलाई व्यङ्ग्य गर्नुभयो होला उहाँले, होइन? त्यो कुनै अभियान पनि होइन, पार्टी निर्णय पनि होइन। अब त्यो कुरालाई व्यङ्ग्यात्मक ढङ्गले उहाँले अभिव्यक्ति दिनुभएको होला। त्यसो भएकोले त्यो चाहिँ अब सबैले त्यो अभियान चलाउनुपर्छ भन्ने छैन, किनभने नेकपा एमाले आफैमा एउटा पहिचान भएको पार्टी हो। हामी यो हौँ, त्यो हौँ, म यो हौँ भनिरहनु पर्दैन। हामी आफैमा आफ्नो ठाउँमा राम्रै पहिचान बोकेका मान्छे छौँ है। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभयो, अब कतिपय साथीहरूले फलो पनि गरे, तर त्यो चाहिँ सबैले भन्नुपर्छ भन्ने छैन।
त्यो भनेको सिधै भन्नुभयो यो अराजनीतिक कुरा हो त्यो, होइन त?
यो चाहिँ अभियानकै रूपमा क्वेसन राजनीतिक हो। तपाईँ प्रश्न चाहिँ कुनै राजनीतिक प्रश्न भएन। त्यो एउटा व्यक्तिले भन्नुभयो, अध्यक्षले भन्नुभयो, केही साथीले गरे। अब त्यो कुनै पोलिटिकल इस्यु त होइन, कुनै सैद्धान्तिक राजनीतिक कुरो पनि होइन, पार्टी निर्णयको कुरो पनि होइन। त्यसो भएको हुनाले त्यो किन लेख्नु भएन भन्ने नै छैन। मैले लेखिनँ, सिद्धियो,
त्यसमा कुनै त सैद्धान्तिक कुरो गरिरहन आवश्यक पनि छैन, होइन?
छैन त्यसमा।
तर कतिपयले चाहिँ यसलाई मत विभाजनको रूपमा हेरे कि फेरि तपाईँले आर्टिकल पनि पढ्नुभयो होला कतिको चाहिँ यो चाहिँ केपी ओली पक्ष र विपक्ष को को देखिँदो रहेछ भन्दा एकाले मत सङ्कलन गर्ने।
त्यस्तो होइन। त्यो जसले त्यो गरे नि त्यो आफै भ्रममा छन्, यदि कसैले गरेका छन् भने।
हजुर, ओके
किनभने अब के त्यो झोल्याउँ भनेर लेख्ने बाहेक पनि केपी ओलीका पक्षमा अरू धेरै मान्छेहरू छन् है। अब ती लेख्नेहरू पनि होइन, अब उहाँका आलोचनाहरू सुझावहरू केपी ओलीप्रति हुन सक्छन्। त्यस कारणले त्यो चाहिँ कुनै जनमत सङ्ग्रह जस्तो कुरै होइन। त्यो जसले त्यस्तो लेख्यो त्यो आफै भ्रममा छ।
ओके। अब अहिले एमाले नेतृत्व गरिरहेको छ सरकार, तपाईँ आफै के हुनुहुन्छ बुझ्न बाँकी छ। तर यसो हेर्दाखेरि यसलाई कुनै त्यो अनुसन्धान गरेर निस्किएको रिपोर्ट भन्दाखेरि पनि सामान्यतया हेर्दाखेरि जनता पनि इभन सत्तारूढ दलभित्रकै कङ्ग्रेसमा एमालेकै पनि अब विपक्षी त यसै पनि हुने भइहाले, सरकारसँग असन्तुष्ट जस्तो देखिन्छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अब हाम्रो देशमा जनताका असीम आवश्यकताहरू छन्। मुख्य कुरा, सबभन्दा प्रमुख कुरा रोजगारी राज्यले सिर्जना गर्न सकेका छैन, होइन? अनि पचासौँ लाख मान्छे बेरोजगार छन्, विदेश गएका छन्, कतिपय रहरले गएका छन्, कतिपय बाध्यताले गएका छन्। त्यसो भएको हुनाले सरकारको कामप्रति चाहिँ मान्छेहरू स्वाभाविक रूपले अझ बढी भए हुन्थ्यो, होइन भन्ने, यो कुनै काम यति गर्दाखेरि सन्तुष्ट हुन्छ भन्ने कुनै सीमै छैन। यो कामप्रतिको सन्तुष्टि भने असीमित कुरा हो, अझ धेरै काम चाहिन्छ। मुलुकको चाहिँ क्षमताको सीमा हुने तर जनताको आवश्यकताको सीमा नहुने, असीमित आवश्यकता र सीमित साधन स्रोत बिचको जुन अन्तर्विरोध छ त्यसले गर्दाखेरि सरकार सञ्चालनमा मान्छेको सधैँ असन्तुष्टि रहन्छ। तर कुरा के छ
केही भइ चाहिँ राखेको छ त?
भन्दाखेरि अब जुन खालको आर्थिक सङ्कटबाट हामी गुज्रँदैछौँ, एक किसिमको मन्दी नैबाट हामी गुज्रिरहेका थियौँ, आर्थिक मन्दी। जस्तो अहिले नै भन्नुहोस् न, अब यो इन्फ्लेसन रेट 3% बिचमा छ र 3% भने महँगी वृद्धिको हिसाबले राम्रै हो, तर देशको इकोनोमिक डेभलपमेन्टको हिसाबले त्यो राम्रो सङ्केत होइन, होइन? किन आवश्यकता चाहिँ के भने मान्छेले पूर्ति गर्न सकेका छैन, मान्छेसित पर्चेसिङ क्यापेसिटी छैन, त्यसपछि के अरे सामान बिक्री राम्रो भएको छैन, त्यसले गर्दा मूल्य बढ्ने त प्रश्नै उठ्दैन, होइन? इकोनोमिक डेभलपमेन्टको हिसाबले के हुन्छ भने यो साह्रै थोरै इन्फ्लेसन रेट आउनु पनि त्यो राम्रो सङ्केत होइन। यदि महँगी वृद्धिको हिसाबले त्यो जनतालाई ठिकै खालको कुरा हो, तर जनताको आम्दानी पनि बढ्ने, अलिकति मूल्य वृद्धि पनि हुने राम्रो कुरा हो। अब $1400 प्रति व्यक्ति आएछ भने त्यो बढेर 3000 हुँदाखेरि यसको सवा के अरे 1.25 नै पर्सेन्ट मूल्य वृद्धि भए पनि 25% मूल्य वृद्धि मान्छेले सधैँ सजिलै एफोर्ड गर्छ, होइन?
असर गर्दैन त्यसले।
सजिलै एफोर्ड गर्छ, अझ फाइदा हुन्छ मान्छेलाई। त्यो चाहिँ के भने स्थिति हुनुपर्थ्यो। तर यतातिर पनि स्टेग्नेसन हुने, डेभलपमेन्ट पनि स्टेग्नेसन हुने र मूल्य वृद्धि पनि नियन्त्रित हुने यो स्थिति छ। यसले गर्दाखेरि अब यो खालको कठिन अवस्थामा हामीसित पैसा छैन, राज्यसित। हालत के छ भने हाम्रो मुख्य स्रोत भनेको राजस्व हो र राजस्व चाहिँ के भने उठाएर कर्मचारी पाल्न मात्रै पनि हामीलाई पुगेको छैन,
आम त ऋणै लिनु परिरहेछ।
होइन? त्यसको लागि आन्तरिक ऋण लिनु परिरहेछ। अब पुँजीगत खर्च कहाँबाट गर्ने, त्यस पछाडि वैदेशिक ऋण स्वदेशी ऋण छ, त्यसको सामा ब्याज कसरी तिर्ने, होइन? ठुलो चुनौती छ। यस्तो बिचमा यो सरकारले गर्छु भन्दा भन्दै पनि साह्रै धेरै काम गर्न सक्ने अवस्था छैन। यो अवस्थालाई फेर्नुपर्छ।
तर मानिसहरूमा एउटा प्रश्न बारम्बार उठ्ने गर्छ, सोध्ने पनि गरिन्छ हामी पनि, एकदम शक्तिशाली सरकार हो नि त यो सङ्ख्याको हिसाबमा भन्ने हो भने, फेरि दुई ठुला दलहरू मिलेर बनेको सरकार हो, अब यसले पनि गर्न सकेन भने के हुन्छ भनेर झन् निराशा भयो मानिसहरूमा भन्छन् कि केही न केही त गर्न सक्थ्यो होइन।
अब यो मान्छेहरूमा इकोनोमिक एनालाइसिस, पोलिटिकल एनालाइसिस र बजेटरी एनालाइसिस गरेर भन्ने चलन छैन। हामी अब यो ठुलो छ भन्छौँ, धेरै ठुलो अपेक्षा राखिहाल्छौँ। अब दुईवटा ठुला पार्टी मिलेर के भयो, तर इकोनोमिक कन्डिसन त ठिक छैन, काम गर्ने पैसा त छैन, स्रोत छैन, होइन? अब त्यो स्रोत त दुईवटा पार्टी मिल्ने बित्तिकै त्यो अब दुईवटा पार्टी मिल्दा सङ्ख्या झन्डै 2/3 भयो, तर आय स्रोत त 2/3 त हुँदैन, होइन? त्यो समस्या एउटा। दोस्रो कुरा के छ भने कम्पिटेटिभ दुईवटा पार्टी मिलेर काम गर्दा पनि कयौँ कुरा चाहिँ के भन्दाखेरि केही नमिलेको हुन्छ, होइन? आखिर यो त संयुक्त सरकार हो, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, मिलिरहेको हुँदैन। अब भिजन दृष्टिकोण पनि फरक भएर पार्टीहरू छन्। एउटा मूलत पुँजीवादी बेस भएको पार्टी छ, अर्को समाजवादी बेस भएको पार्टी छ, होइन? कतिपय अहिलेका समस्याहरू साझा जस्ता भए पनि तर दीर्घकालीन चाहिँ के भने सोचहरूमा त फरक छ। अनि अब जुन भूराजनीतिक स्थिति छ, भूराजनीतिक अवस्थाले हाम्रो यहाँको विकासलाई डाइरेक्टली प्रभावित पारिरहेछ। त्यो भूराजनीतिक स्थितिको विश्लेषण गर्ने, व्याख्या गर्ने कुरामा पनि दुईटा पार्टीहरूको केही न केही फरकहरू छन्, होइन? त्यसले गर्दाखेरि अब यो कतिपय चाहिँ के भने यो हल नजुधेको जस्तो, होइन, यो नमिलेको जस्तो भन्छ नि,
जति सजिलो देखिन्छ त्यत्तिकै धेरै ठुला पार्टी मिल्दा अप्ठ्यारा पनि हुन्छन् भन्ने निर्णय गर्ने कुरामा।
अप्ठ्यारा छन्, त्यो अप्ठ्यारा छन्,
जस्तै सरकारले सामान्यतया भनौँ न, तपाईँले भने जस्तो चाहिँ 2/3 सङ्ख्या पुग्यो, यता राजस्व त फेरि 2/3 त पुग्दैन, पैसा त हुँदैन भन्ने एउटा पाटो हुँदाहुँदै पनि जस्तै सामान्यतया एउटा गभर्नर नियुक्ति गर्दाखेरिको सुशासनको सामान्य उदाहरण लिने हो भने यस्ता धेरै उदाहरणहरू छन्। गभर्नर नियुक्ति गर्ने त्यो तमासा देख्दाखेरि अनि मानिसहरूमा निराशा हुँदैन त?
त्यो नहुनु पर्थ्यो। मेरो यसमा प्रिन्सिपल के छ भने अब संयुक्त सरकार छ, जुन पार्टीको जुन मन्त्रालय लिएको छ त्यो भित्र रहेका उसैलाई गर्न दिनु पर्थ्यो, एउटा अन्डरस्ट्यान्डिङ गरेर, बुझ्नु नि त, र न उसले राम्रो ढङ्गले चलाउन सक्छ।
नियुक्तिहरूदेखि सबै
कङ्ग्रेसले लिएको छ त्यस अन्तर्गत उसले गरोस्, एमाले लिएको छ त्यस अन्तर्गत उसले गरोस्, त्यो गरेको भए सजिलो हुन्थ्यो। अब कस्तो छ भने अब त्यो त अर्थ मन्त्रालय अन्तर्गतै हो त्यो, होइन?
अन्तर्गत
अनि काङ्ग्रेसले त्यसमा टाङ अडाउने खालको जुन स्थिति भन्यो त्यो हुनु हुँदैन थियो, र जुन त्यसले चाहिँ के भने इम्प्रेसन दियो त्यो नराम्रो दियो।
जस्तै अब मानिसहरू भन्छन् अर्थ मन्त्रालय एमाले, प्रधानमन्त्री एमाले, तर अहिले अर्थ मन्त्रालय अन्तर्गतै भनौँ न, अब नेपाल सरकारको त आर्थिक सल्लाहकार हो राष्ट्र ब्याङ्क गभर्नर होइन, त्यहाँ हेर्ने हो भने स्थिति त्यस्तो छ। तपाईँले धितोपत्र बोर्डमा हेर्नु हो भने अर्को छ। अन्तर्नियुक्ति भनेको त्यो मन्त्रालय अन्तर्गतका लगभग सबै काङ्ग्रेसको नियुक्ति देखिन्छ।
त्यसैले त्यसले गर्दाखेरि
यति सबै छोड्नुपर्ने बाध्यतामा एमाले किन पुग्यो भनेर सोच्छ नि त मान्छे।
होइन, अब कुरा के छ भन्दाखेरि सुरुमै एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्थ्यो, सुरुमै यो पोलिटिकल नियुक्तिहरू कसरी गर्ने भन्ने। अब राजदूतहरू हुँदाखेरि त्यो साझा हुने भयो होइन, त्यसपछि या अरू कुनै साझा चिज हुँदाखेरि एउटा कुरा भयो, तर पोलिटिकल नियुक्तिहरूमा एउटा अन्डरस्ट्यान्डिङ हुँदाखेरि हुन्थ्यो। त्यो नहुँदाखेरि चाहिँ हरेक चिजमा हामीले बार्गेनिङ जस्तो जुन भयो। अब अवस्था कस्तो थियो भने यो सरकार असाध्यै अस्थिर भएकोले त्यसले सिधै डेभलपमेन्ट कामहरूलाई असर गरिरहेको र हामी नै पनि झन्डै निराश जस्ता भएको थियो। अब 4-4 महिनामा सरकार फेरिन्छ, अनि अब हामीले त जनतामा कमिटमेन्ट गरेर आएका छौँ होइन, कामहरू हामी यसरी गर्छौँ भनेर। तर अब एउटा खालको स्थिति बनाउँदै गयो, फेरि अर्को आउँछ, फेरि बनाउँदै गयो, फेरि अर्को। अब 18 महिनामा तिनवटा सरकार फेरिए, कि चारवटा पो हो क्या, तिनटै चारवटा भए। अनि त्यसो हुँदाखेरि चाहिँ यो केही पनि नहुने रहेछ भन्नेमा हामी पुगिसकेका थियौँ। कमसेकम अलिकति पोलिटिकल इस्टाब्लिस भएर सरकार स्थिर भयो भने केही कामहरू गर्न सकिन्छ भन्ने मुख्य प्रश्न हो। अब यसमा यसले अब सेयर बजार पनि केही न केही सकारात्मक प्रभाव परेको, उद्यम व्यापारमा नि केही न केही सकारात्मक प्रभाव परेको स्थिर सरकार भयो भनेर त्यो चिज चाहिँ अस्थिर नहोस् भन्ने मूल कन्सर्न रह्यो है। अब त्यो कन्सर्न हुँदाखेरि चाहिँ तपाईँले भने जस्तो परिस्थिति सिर्जना भयो।
त्यो हो कि प्रधानमन्त्री पद जोगाउँदा त्यस्तो भयो भनौँ न, अलिक सिधा भन्दाखेरि त।
अस्थिर नहोस् भन्ने त त्यो पनि एउटा फ्याक्टर हो नि। प्रधानमन्त्री चेन्ज हुँदा अस्थिर भयो होइन।
स्थायी सरकार भनेको मतलब प्रधानमन्त्री परिवर्तन हुने कुरा अथवा मन्त्रीहरू चेन्जफेन्ज हुने कुरा हो कि तपाईँले कानुन नियम संस्थाहरू चाहिँ स्थायी भयो भनेदेखि हुन्छ स्थायी सरकार भन्ने हुन्छ फेरि?
अब मूलत तपाईँले भन्ने जस्तो कुरा हो, तर हाम्रो देशमा त्यो परिस्थिति डेभलप भएको छैन। यहाँ प्रधानमन्त्री फेरियो भने अस्थिरता भयो। किन सिस्टम कस्तो छ भने जस्तो भनौँ विकास र समृद्धि हाम्रो साझा एजेन्डा हो होइन। अब यो नारामा पनि विवाद गर्छन् साथीभाइहरू, किन आखिर
मैले ल्याएको र तैँले ल्याएको भनेर होइन।
होइन, त्यो चिज नहुनु पर्थ्यो। त्यो साह्रै सङ्कीर्ण साँघुरो सोचाइ हो। दोस्रो कुरा के भनेदेखि अब त्यो एउटा अहिलेको जुन अहिलेको मुलुकको अवस्था छ, त्यो अवस्था एउटा खास कालसम्म जुन हामीले राष्ट्रिय पुँजीको विकास गर्ने भनेका छौँ, जुन उद्यमको विकास गर्ने भनेका छौँ, कृषिको विकास गर्ने भनेका छौँ, पर्यटनको विकास गर्ने भनेका छौँ या ऊर्जाको विकास गर्ने भनेका छौँ होइन, ती चिज रोजगारीको वृद्धि गर्ने भनेका छौँ, ती चिज त कङ्ग्रेस एमालेका साझा चिजहरू हुन्। तर यति हुँदाहुँदै पनि के हुन्छ भने अब साझा हुनुपर्ने कुरा तर व्याख्या आफ्नो खालको गर्ने, प्रोग्राम आफ्नो खालको लिने, अनि एउटाले गरेको काम अर्कोले उल्टाउने, अर्कोले गरेको काम अर्कोले उल्टाउने, यो क्रम हामी कहाँ छ।
मैले सुनेअनुसार चाहिँ अब कति सही हो सच्याइदिनु होला। तपाईँ चाहिँ गणितको म्याथको चाहिँ साह्रै राम्रो विद्यार्थी भन्ने मैले धेरै पहिला सुनेको थिएँ, यो तपाईँलाई सोध्न पाएको थिइनँ मैले। त्यो भनेको मतलब
मैले 100मा 100 मार्क्स आउँथ्यो मेरो।
तपाईँ चाहिँ विश्वविद्यालयसम्म त्यति तगडा हुनुहुन्थ्यो अरे भन्ने मैले सुनेको। त्यो भनेको मतलब तपाईँ जे होस् त्यो हिसाबले बोल्नुहुन्छ नि त, तपाईँ हरेक हिसाबले अध्ययन गरेर म्याथ भनेको त सबैमा लागु हुन्छ। फेरि तपाईँ जब म्याथमा जान्दैन विद्यार्थीले अथवा कसैले नेताले, ऊ चाहिँ खास सफल हुँदैन भनेर मानिन्छ, किन हरेक हिसाबमा चाहिँ म्याथ आउँछ कुनै न कुनै रूपमा भन्छ। तपाईँले भने जस्तो चाहिँ अब अहिलेसम्म त अर्काको चालु बजेटै हो भनौँ न अहिलेलाई होइन, अर्काले ल्याएको बजेट यताउता ल भन्ने कुरा। अब अहिले त आफैले बजेट ल्याएको हो नि त, अहिले ल्याएको बजेटमा हेर्नु त स्थिति छ त आश लाग्दो, शक्तिशाली सरकारले ल्याएको बजेट जस्तो लाग्छ त तपाईँलाई? भने सङ्केत त राम्रो देखिँदैन नि भन्न खोजेको।
अब के छ भने नि, जुन बजेट आएको छ 19 खर्ब 64 अर्बको, त्यो अहिलेको स्थितिमा अरू सबै फ्याक्टरहरू हेर्दा यो 23 देखि 24 खर्बको बजेट आउनुपर्ने स्थिति हो सबै हेर्दा। तर यो आर्थिक मन्दीले गर्दा त्यहाँ जान सरकार सकेन है। र 19 खर्ब 64 अर्बको बजेट ल्याएछ। यो बजेटले निजी पुँजीलाई परिचालित गर्ने मुख्य लक्ष्य राखेको छ। अहिले हाम्रो देशको उद्यम क्षेत्रमा निजी क्षेत्रको भूमिका झन्डै 80%को हाराहारीमा छ। चाहे पर्यटनमा होस्, चाहे अरू उद्योगमा होस्, चाहे तपाईँको ऊर्जामा होस्, चाहे IT क्षेत्रमा होस्, अहिले हाम्रो त मेजर फ्याक्ट्री यही नै हुन् नि, होइन? अनि कृषिमा पनि, कृषि त सबै निजी नै जस्तो हो, सरकारी लगभग छैन त्यसमा। सरकारले चाहिँ के भने त्यसलाई सहजीकरण मात्रै गरिरहेछ। भनेपछि अलि निजी क्षेत्रलाई प्रमोट गर्दा सिङ्गो देशको इकोनोमी प्रमोट हुन्छ र त्यो विकसित हुने बित्तिकै त्यसले रोजगारी सिर्जना र यो राजस्व वृद्धि गरेर मद्दत गर्छ भन्ने दृष्टिकोण अलि बढी हाबी भएर यो बजेट आएछ।
कङ्ग्रेस हाबी भएको छ भनौँ न सिधा भन्दा, आइडियोलोजिकल्ली हेर्दा त्यही हो नि।
होइन, कङ्ग्रेस पनि होइन, अनि कङ्ग्रेस पनि होइन, तपाईँको कङ्ग्रेसले ल्याएर त्यो आउने पनि होइन। तर हाम्रो अहिले यो जुन आर्थिक मन्दीको अवस्था छ यसलाई उठाउन के गर्नुपर्छ भन्दाखेरि एउटा त पुँजीगत खर्च पुरा सरकारले गर्न सक्नु पर्यो, पुँजीगत खर्चमा लगानी वृद्धि गर्न सक्नु पर्यो, होइन? त्यसले गर्दाखेरि आर्थिक जुन के अरे पैसा फ्लो हुन्छ मार्केटमा, त्यसले चाहिँ आर्थिक गतिविधि बढ्छ भन्ने हो। तर हामीसित पुँजीगत खर्च गर्ने हामीसित स्रोतै छैन। अनि जे हामी त्यहाँ राख्छौँ त्यो पनि अलिअलि विदेशीले दिएको के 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 गरेर खर्च गरिरहेछौँ र त्यो पनि के छ भने 100% खर्च हुँदैन, 80% पनि खर्च हुँदैन,
16 खरबमा झन् 3 खरब 2 खरब पनि हुँदैन भनौँ न पुँजीगत खर्च त।
होइन? त्यो खालको स्थिति छ। भनेपछि अब निजी क्षेत्रलाई राम्रो परिचालित गर्न सक्ने हो भने त्यसले राजस्व वृद्धि, रोजगारी वृद्धि र उत्पादन वृद्धिमा भूमिका खेल्छ भन्ने स्थिति भएर कुनै कङ्ग्रेसको कुरा मात्रै होइन, यो साझा चिज हो अहिलेको, यो हाम्रो पनि कुरा त्यही हो। तर मेरो यसमा कन्सर्न के छ भने हाम्रो अर्थव्यवस्था त हामीले त्रिखुट्टे हो भनेका छौँ, होइन? अनि यो सार्वजनिक, निजी र सहकारी के के कारणले बिचमा सरकारहरूले त्यसलाई मोनिटर राम्रो गर्न नसकेकोले अहिले जस्तो झन्डै झन्डै धराशयी स्थिति भएको छ। त्यसलाई सम्हाल्नु पर्ने सरकारले, है, त्यसको ठिक दृष्टिकोण बनाउनु पर्नेछ। अब त्यो सम्हाल्ने दृष्टिकोण बनाउने केही कानुनी बाधा अवरोध मैले देखिरहेको छु। दोस्रो कुरा चाहिँ के छ भने त्यो निजी क्षेत्रलाई प्रमोट गर्नुपर्नेछ। तर यसो गरिरहँदा हामी भएकेर फेरि निजीमै चाहिँ पुरै जाने स्थिति नबनोस् भन्नेमा पनि ध्यान दिनु।
तपाईँले भने जस्तो निजीलाई ठिक छ, अहिलेको जुन सङ्कट छ अलि निजी नै बढी छ, लगानीको हिसाबले पनि योगदानको हिसाबले पनि राजस्वमा पनि त्यसैमा भर पर्नुपर्ने छ, ठिक छ भन्ने एउटा पाटो हो। त्यसमा एउटा मात्रै तपाईँलाई उदाहरण दिन्छु म। ऊर्जामा यही सरकारले भन्छ कि 10 वर्षमा 28,500 मेगावाट विद्युत चाहिँ उत्पादन गर्ने भनेर यही सरकारले भन्छ। अनि यही सरकारले के ल्याउँछ? टेक एन्ड पे भन्ने नीति ल्यायो ऊर्जामा। त्यसले के गर्यो? अहिले अब निजी क्षेत्रका ऊर्जा कम्पनीहरू सबै आन्दोलनमा छन्, उनीहरूले अब हाम्रो ढोका बन्द भयो, 66 अरब जति पैसा लगानी भइसकिरहेछ, अब अहिले आएर चाहिँ जति
66 अरब मात्रै खरब चाहिँ होला
अहिले होइन त्यति जे होस् छ भन्दै अहिले पाइपलाइनमा भएका उनीहरूको कुरा 66 अरब छ, अब त्यो टक्कै डुब्छ।
पाइपलाइनमा।
अब विद्युत प्राधिकरणको एमडी परिवर्तन गर्नुको कारण चाहिँ यो रहेछ, अब निजीलाई दिन खोज्दैछ आफ्नो इन्ट्रेस्टले। अब विद्युत प्राधिकरणले नै पहिला भनेर लगानी गर्यो, अब टेक एन्ड पे ल्याएपछि के भयो? अब उनीहरूले त निजी क्षेत्रलाई त विद्युतको व्यापार गर्न दिएको छैन सरकारले।
होइन, यस सन्दर्भमा मैले अस्ति संसदमा पनि बोलेँ, तपाईँले कतिको नोट बुझेँ, तपाईँले कसरी कति नोट गर्नुभयो कि गर्नु भएन।
एउटा उदाहरण मात्रै मैले भने कि
अब त्यो प्रेस मिस्टेक हो कि या अरू के मिस्टेक हो थाहा छैन, तर चाहिँ के भने त्यो गर्नु हुँदैन।
फिर्ता हुनुपर्छ।
मैले त्यहाँ के बोलेको थिएँ भने निजीलाई लगानी गर्न प्रमोट गर्ने उनीहरूले लगानी गर्छन्, किन सरकारले साह्रै धेरै लगानी गर्ने स्थिति छैन। केही लिड आयोजनाहरू सरकारले गर्ने, बुढी गण्डकी जस्तो होइन, सरकारले पनि लगानी गर्ने, निजीलाई सेयर दिने, त्यसरी त्यो गर्न सकिन्छ। बाँकी चाहिँ के छ भन्दाखेरि निजीलाई प्रमोट गर्ने, बजारको व्यवस्था सरकारले मिलाउने।
अर्को चाखलाग्दो छ नि त, यो टेक एन्ड पे भन्ने त्यो नीति कहाँ कसले घुसायो भन्ने कुरो अर्थमन्त्रीलाई पनि थाहा छैन भनिसक्नु उहाँले। ऊर्जा मन्त्रीले त र सचिवले त लिखितै चाहिँ यो फिर्ता लिनुपर्छ भनेर अर्थ मन्त्रालयमा पठाइसके।
होइन, मैले त्यहाँ संसदमा बोलेको
भनेपछि हेर्नु त बजेट कसले बनाउँदो रहेछ यत्रो शक्तिशाली सरकारले।
त्यो अब होइन, त्यो
यस्तो कुरामा पनि एमालेका नेताहरू चुप लागेर बस्छन् भन्ने खालको आरोप छ क्या तपाईँहरूलाई।
कसरी चुप लागेछ, कसरी चुप लागेछ? हाउसमै बोलेँ मैले, होइन, त्यो त फिर्ता नगरे त अहिले त ठुलो समस्या उत्पन्न हुन्छ।
फिर्ता हुन्छ त्यो? कुनै अमुक निजी कम्पनीलाई दिन खोज्दै हुनुहुन्छ अरे प्रधानमन्त्री अर्थमन्त्री भन्ने सुनिन्छ त,
होइन, त्यो त्यस्तो होइन होला पक्कै, त्यो म विश्वास गर्दिनँ।
गर्नुहुन्न?
किन गर्दिनँ भने हरेक निजीले तपाईँको छुट्टै इन्डियासित सम्झौता गरेर दिन सक्दैनन्। अब 25 मेगावाटले कुन सम्झौता गरेर बिक्री गर्नु, होइन? अब त्यसमा धेरै टेक्निकल समस्या पनि छन्, कानुनी जटिलता पनि छन्। टेक्निकल समस्या भनेको के हो भने तपाईँको अब व्हिलिङ गर्नु पर्यो, ट्रान्समिसन लाइन चाहियो, व्हिलिङ कस्ट तिर्नु पर्यो। अब 25 मेगावाट 10 मेगावाट उत्पादन गराएको छ, छुट्टै व्हिलिङ गर्ने फेरि सम्झौता गर्नु पर्यो, छुट्टै चार्ज तिर्नु पर्यो।
उसले त प्राधिकरणको इन्फ्रास्ट्रक्चर प्रयोग गर्न दिन्छ नि सरकारले, आफ्नो मान्छे ल्याउन चाह्यो भने त। पोलिसी करप्सन भने त्यही त हो नि।
त्यसैले होइन, त्यो चाहिँ के भने त्यो गर्नु हुँदैन।
तपाईँले यो टेक एन्ड पे चाहिँ फिर्ता हुनुपर्छ भन्ने तपाईँले अस्ति संसदमा बोल्नुभयो, त्यो स्ट्यान्ड कायम छ नि तपाईँको, होइन?
कायम छ, कस्तो कुरा दुमदुम विचार नगरी बोल्छु। तपाईँले मैले बोलेर थाहा पाउनुभयो?
फिर्ता गराउनु छ।
थाहा पाउनुभयो नि, हेर्नु भएन होला।
हजुर,
मैले संसदमा बोलेँ होइन, त्यो धेरै उसमा आएछ।
हो।
त्यस पछाडि अब त्यसको भोलिपल्ट कि पर्सिपल्ट हाम्रो उहाँले चाहिँ बजेटको बारेमा बोल्दा मैले बोले हो, ऊर्जा मन्त्रीले पर्सिपल्ट हो कि भोलिपल्ट पत्रकार सम्मेलन गर्नुभयो होइन, त्यसपछि कता कता लेखेर दिएको छु भन्नुभयो। त्यो गलत खालको कुरा, त्यो गर्नु हुँदैन।
अहिले त संसदमा बोलेको बुझिँदैन नि त हामीले, आन्दोलन पनि चलिरहेछ अनि त
होइन, बाहिर भिडियोबाट त आन्दोलन कुरै सुनिँदैन, सबै बोलेको मात्रै आउँदो रहेछ।
अनि यसरी संसद चलाइरहनु भएको छ, पेल्न पनि हद हुन्छ नि त, नारा पनि लागिरहेछ।
यस्तो हो कुरा, कस्तो हो भन्दाखेरि अब राजीनामा आदि इत्यादि भन्ने कुरा कुनै न कुनै हिसाबले संलग्नता काहीँ न काहीँ अलिअलि देखिएको भए अब त्यो नैतिक खालको अब गृह मन्त्रालय अन्तर्गत भएकोले गृहमन्त्री रेस्पोन्सिबल हुनुपर्छ भन्ने एउटा कुरा।
तपाईँ जतिको नैतिक आचरण भएको पोलिटिसियनले चाहिँ त्यसो भन्न मिल्दैन कि भन्ने मेरो हो।
सुन्नु न सुन्नु, त्यो चिज त के छ भने कानुनको चाहिँ सिद्धान्तले के भन्छ भने कानुनको सिद्धान्तबाट पनि हेर्नु पर्यो, नेपाली कङ्ग्रेसको स्ट्यान्डबाटै हेर्नु पर्यो होइन। त्यो नेपाली कङ्ग्रेस स्ट्यान्ड भने सरकारको स्ट्यान्ड हो। जब उहाँहरूले अब अरू तपसिलका विषयहरू छानबिन गर्ने, खोजबिन गर्ने, तथ्यहरू ल्याएर पछार्ने यी सबै आफ्नो ठाउँमा छन्। तर सवाल के छ भने अहिले राजीनामा दिन्न भनिसकेपछि सधैँ चाहिँ के भने उहाँहरूले चाहिँ आफ्नो स्ट्यान्ड, आफ्नो कन्सर्न त्यहाँ त राखिसक्नु भएकै छ नि। त्यहाँ त संसद चलेकै बेला बोल्दा, सशक्त ढङ्गले बोल्दा, उहाँका तथ्य प्रस्तुत गर्दा, देखाउँदा भइहाल्यो होइन। अनि त्यो चाहिँ नगर्ने। अनि दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब अर्को कुरा जस्तो अब त्यहाँ उसले मैले रवि लामिछानेको एउटा फेसबुक स्ट्याटस हेरेँ, अब त्यहाँ जेलभित्र त लेख्न दिँदैन थियो, अब उहाँले भनेर बाहिर लेखिदिएको के हो थाहा छैन। उहाँले कुनै हालतमा
तपाईँहरू जेल पर्दाको जस्तो होइन नि त अहिले।
बुझ्नु त्यसमा के भने यो कुनै पनि हालतमा यी अपराधीलाई छोड्नु हुँदैन साथी हो, नछोड भनेर लेखाएको छ होइन। अब यहाँको बाहिरको परिस्थिति हेरेर होइन, भित्रबाट इख साध्ने क्या, हिजो कङ्ग्रेसका केही मान्छेहरूले गरे होइन आफ्नो विरुद्धमा, अहिले त्यसको बदला लिने हिसाबले गरे जस्तो देखियो। त्यस्तो पनि हुनु भएन
यो केही पनि होइन त, यो त्यत्र मान्छे बेचिएका छन्, सारा प्रमाणहरू आएछन्।
होइन। यो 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 प्रब्लम केही होइन, यो धेरै कुरा हो।
तपाईँले एमाले यस्तोमा चुप लाग्नु भनेको त
सुन्नुहोस् न, कसरी चुप लागेको छ, छानबिन गर्नुपर्छ सब भनिरहेका छौँ हामी। तर सवालको कस्तो हुन्छ भन्नुहुन्छ भने यो उहिलेदेखि चलाएर रहेछ, हुँदैन। र यो जुन नियमावली छ अहिले, यो नियमावली नै यसको स्रोत रहेछ। कसले बनाए नियमावली यो, किन अब यो कुन ठाउँमा जान पाउने, कहाँ चाहिँ के भने उनीहरूलाई के अरे अनुमति दिने, श्रम स्वीकृति दिने, कहाँ नदिने, किन गर्नु पर्यो? आखिर मान्छे त्यसै गइरहेका छन्। त्यो श्रम स्वीकृति टोटल खुला गरिदियो भने यो सबै टोटल हट्छ।
भिजिट भिसाको आवश्यकै परेन होइन?
यो भिजिट भिसा परेन नि, उनीहरू त चाहिँ के भने श्रम भिसामै गइहाल्छन् नि। जस्तो अब कुवेत महिला जान रोकिया छ, किन रोक्या?
पैसा खान होइन त।
बुझे सुन्नु न, अब त्यहाँ महिलालाई असुरक्षा भयो भनेपछि त कुवेत सरकारसित डायलग गर्नु पऱ्यो नि, उनीहरूलाई कसरी सुरक्षित गराउन सकिन्छ त्यस हिसाबले जानु पऱ्यो।
श्रम स्वीकृति दियो भने त अनि महिनाको 50 लाखदेखि 1 करोड आउँछ त, नआउने रहेछ नि त।
त्यसैले यो त 64-65 सालदेखि बनाएर रहेछ यो
64 सालदेखिको
कुरो पनि होइन। र त्यो नै के रहेछ भने यो ब्युरोक्रासीले वास्तवमा कतिपय कुरा त यो कानुन नियम बनाउने त अब हामी त वर्ष कयौँ वर्ष दशकौँदेखि त्यहाँ बसेका छौँ नि।
यो चाहिँ त्यहाँ पोलिटिकल मान्छेले त्यो धेरै सबै हेर्न भ्याउँदैन। अनि ब्युरोक्रेसीको एउटा टिम बनाइदिएको हुन्छ त्यो कानुन ड्राफ्ट गर्ने, उनीहरूले ड्राफ्ट गर्छन् अनि के के चाहिँ आफ्नो इन्ट्रेस्टमा घुसाइरहेका हुन्छन् है। अनि त्यसको रिपर्केसन ल ठिक छ भन्दा ठिक छ, सर र एक सर सुन्यो, अब टोटल चाहिँ के भने त्यो अब किन यस्तो भन्दाखेरि चाहिँ ल यस्तो यस्तो समस्या पऱ्यो भन्ने हुन्छ। अनि त्यो भरे नियमको रूपमा आउँछ, त्यसबाट त्यसको यस्ता ऐनहरू निस्किन्छन्।
त्यो तपाईँले भनेको जस्तो मात्रै पनि छैन फेरि। जस्तै पोलिटिसियन अथवा सांसदले सबै दफा दफा अथवा बुँदा बुँदा हेर्न पाउँदैन होला, कतिपय अवस्थामा एउटा कमिटी बनाएको हुन्छ उसले गर्छ भनौँ भने पनि अहिले तपाईँको चाहिँ यो कुलिङ, अहिले कुलिङ पिरियडको हेर्नु त समितिको सर्वसम्मतलाई प्रधानमन्त्रीले रोक्नु भएको
होइन होइन सांसदले सुन्नुहोस् न, ऐन होइन सुन्नुहोस्, ऐन बनाउँदा सुन्नु एकछिन, ऐन बनाउँदाखेरि चाहिँ त सांसदले दफावार छलफल पनि हुन्छ, हेर्न सक्छन्, त्यो समितिमा गएपछि हेर्ने हो होइन त्यो ऐन बनाउँदा।
नियतै खराब पनि रहेछ नि त।
तर यो त नियमावली त सांसदले गर्ने होइन नि, त सरकारले बनाउने हो।
कर्मचारीले विशेष त उनीहरूकै भयो,
अब कर्मचारीको भूमिका हुन्छ।
त्यो मात्रै होइन नि त। अहिले कुलिङ पिरियडमा त हाकाहाकी प्रधानमन्त्रीले रोक्नु भएको हेर्नु त। यसमा के छ तपाईँ कुलिङ पिरियड राख्नुपर्छ कि पर्दैन तपाईँको?
अब होइन, कुलिङ पिरियड चाहिँ के भने चाहिन्छ, प्रधानमन्त्री पनि चाहिन्छ भन्नेमा हुनुहुन्छ, तर त्यहाँ अलि असहज स्थिति भयो होला। र अर्को त्यसको अर्को पाटो के हुनसक्छ भने जस्तो कुलिङ अहिले त यो कर्मचारीबाट चाहिँ विभिन्न खालको संवैधानिक नियुक्ति हुँदै आएको छ। अनि कर्मचारी रोकिने भने कहाँबाट आउँछन् होला भन्ने मेरो दिमागमा क्या, त्यो कार्यकर्ता आउँछन् अहिलेको अवस्था नि,
झन् होइन
पार्टीका कार्यकर्ता आउँछन् त्यहाँ,
ल्याइन्छ भनौँ न, झन् सजिलो हुन्छ।
त्यही त त्यो झन् सजिलो हुने हो। त्यस कारणले गर्दाखेरि यसो मैले सबै सोचिरहँदा कस्तो लाग्छ भने अरू कुनै स्वतन्त्र निष्पक्ष मान्छे चाहिँ आउन सक्ने स्थिति अहिलेको पिरियडमा छैन, किन हामी त्यो स्थितिमा छौँ क्या। अनि त्यो निष्पक्ष मान्छे पनि भेट्न गाह्रो छ अहिले, यति धेरै पोलिटिसाइज भएको छ नेपाली समाज। तपाईँ प्राध्यापक पनि पोलिटिकल क्याडर छ, सबै सङ्घ सङ्गठन आदि इत्यादि सब पोलिटिकल क्याडर भएको छन्, कहाँबाट मान्छे ल्याउनुहुन्छ।
सँगै छन्, सङ्घ सङ्घ सङ्गठनै छन्।
अनि कर्मचारी पनि काहीँ न काहीँ एफिलिएटेड अलिअलि भित्री भित्री रूपमा हुन्छन्, तर एउटा ब्युरोक्रेसी नर्म्स अलिअलि उनीहरूले पालन पनि गरिरहेका हुन्छन्। अनि त्यो रोक्दाखेरि चाहिँ झन् क्याडर्स पो आउने हुन् कि भन्ने खतरा पनि छ फेरि। हेर्नुहोस्, त्यो रोक्नु राम्रो, कुलिङ पिरियड राख्नु राम्रो, तर त्यसको चाहिँ के भने बाई प्रोडक्ट के होला भन्ने चिज पनि ख्याल गर्दा झन् पो बिग्रिन्छ कि भन्ने लाग्छ क्या। अनि पुरै पोलिटिकल क्याडर आएर ऊ त्यो हाम्रो आलमको जस्तो निर्णय गरिदिनु पर्छ। हेर्नुहोस् त,
न्यायाधीश पनि त्यस्तो होइन।
आलमको जस्तो त्यो देखादेखी चाहिँ के भने त्यस्तो निर्णय गरेको छ। अब त्यो त्यस्तो चाहिँ के भने कमसेकम न्यायको चाहिँ न्यायालयको चाहिँ के भने लाज त छोप्नु पर्ने नि।
समग्रमा भन्दा म पार्टीमा अलिकति प्रवेश गर्न सक्नुपर्नेछ। समग्रमा भन्दा सरकारको अहिले जुन रफ्तार जे देखिन्छ तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न काम गराइबाट?
होइन, सन्तुष्ट
फेरि त्यसलाई त्यो अरू
त हामी हुँदैनौँ यस्तो कुरामा। अझ रफ्तार यसले बढाउनुपर्छ। अझ चाहिँ के छ भने बाटो डिरेक्सन ठिकै लिएको जस्तो पनि देखिन्छ होइन, ठिकै छ। अब प्रधानमन्त्रीको चाहना यसो कुरा गर्दा के गरौँ भन्ने पनि मैले पाइरहेको छु। तर अब गठबन्धन सरकार ब्युरोक्रेसीको चाहिँ अप्ठ्यारो, अब मन्त्रीहरू कतिपय मन्त्रीहरू चाहिँ के भने अलिकति क्षमतामा अलिक कमजोर खालको स्थिति देख्छु होइन। त्यो सबै समस्याले गर्दाखेरि प्रधानमन्त्री मात्रै चाहेर सबै कुरा हुने पनि होइन, गाह्रो छ,
अर्काको पार्टीको मन्त्री परिवर्तन गर्न नि सक्नुहुन्न उहाँले होइन।
सक्नुहुन्न। अब त्यस्तो अवस्थामा चाहिँ के भने यसले सबै कुरा मिलाएर रफ्तार बढाउनुपर्छ।
अहिले मानिसहरू भन्छन् यो सरकारले के के गर्यो त, अब एउटा लिस्ट बनाउनु पर्ला राम्रो नराम्रो। एउटा यो सफलता भनेको चाहिँ माधव नेपाल विरुद्ध मुद्दा दर्ता गर्यो, यो चाहिँ सफलता मानिरहेको छ। तपाईँलाई पनि त्यस्तो लाग्छ? तपाईँ त फेरि माधव नेपालको निकट भएर काम गर्नुभयो।
हेर्नु, म यस्तो हो, म के हो भन्दाखेरि पार्टीको सुरुदेखि नै म संस्थापनको मान्छे। संस्थापनको हुँदाखेरि चाहिँ पहिला हाम्रो जो नेतृत्व आयो नेतृत्व पङ्क्तिलाई सहयोग गर्दै आएको मान्छे। त्यो माधव नेपाल नेतृत्व हुँदा पनि मैले सहयोग गरेको थिएँ। तर जोसुकै नेतृत्व भए पनि मेरो कतिपय चिजहरूमा आलोचनात्मक हुन्थ्यो, हुँदैन, बाहिर सार्वजनिक त नभन्ने, तर कमिटीमा या व्यक्तिगत रूपले मेरो धेरै आलोचनाहरू हुन्थे।
विमति राख्नुहुन्थ्यो भन्ने सुनिन्छ।
अनि माधव नेपालप्रति पनि कुरो त्यही हो। र माधव नेपाल पनि असाध्यै निजीकरण गर्न खोज्ने मान्छेलाई क्या, उहाँले चाहिँ मेरो सहयोगको निकटता थियो, तर व्यक्तिगत ढङ्गले साह्रै निकट मलाई उहाँले ठान्नु भएन कहिले पनि माधव नेपालले, हुँदैन। अब अहिले चाहिँ के भने जुन उहाँको मुद्दा छ त्यो दुर्भाग्यपूर्ण स्थिति हो र जुन गरेको काम छ, गरेको काम चाहिँ कसरी त्यस्तो गर्नु होला भन्ने लाग्छ। जस्तो अब 6 महिनामै सहुलियतपूर्ण चाहिँ के भने त्यो
जग्गा बिक्री गर्न दिने,
दिने चाहिँ के भने त्यो गरेर अब उहाँलाई धोका भयो होला वा विश्वासमा पर्नुभयो होला, अब रामदेव जस्तो प्रतिष्ठित संस्थाले त्यस्तो गर्दैन भन्ने लाग्यो कि होइन, त्यो चाहिँ के
तर त्यो कुनै सार्वजनिक जग्गा त थिएन नि त, निजी जग्गामा त त्यस्तो धेरै अब्जेक्सन हुन्छ र? यो त सार्वजनिक जग्गा होइन, निजी हो,
होइन, निजी पनि त त्यसको चाहिँ के भने हद छ नि त, हदबन्दी छ नि, हदबन्दीभन्दा बढी जग्गा त लिन पाउँदैन नि, त्यो त उद्योगको नाममा या कुनै त्यसो मात्रै लिन सकिन्छ।
उद्योगको नाममा।
र त्यो हदबन्दीभन्दा बढी त्यसरी जग्गा लिइसकेपछि त्यो जग्गा चाहिँ बिक्री गर्न मिल्दैन हाम्रो कानुनले, हुँदैन। अब बिचमा कानुन फेरेर सट्टा भर्ना गर्न पाउने के गर्ने के गर्ने पनि थियो, अब त्यो सट्टा भर्ना पनि फेरि त्यहाँ भएन।
यो राजनीतिक प्रतिशोध हो कि होइन? उनीहरूले त्यो भनेका छन् कि केपी ओलीजीले त्यो गर्नुभयो भन्ने छन्।
त्यस्तो मलाई लाग्दैन, म त्यस्तो लाग्दैन।
शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली त्यहाँ हुँदाहुँदै माधव नेपाल चाहिँ भ्रष्टाचारी भन्ने कुरा मानिसहरूमा के जाला भन्ने खालको के
होइन, केपी ओली चाहिँ के भने केपी ओली मेरो विचारमा उहाँ माधव नेपाललाई मुद्दा नलागोस् भन्ने पक्षमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हो र?
किनभने त्यो कुरा कस्तो हुन्छ भने त्यो नीतिगत निर्णयमा त्यो अख्तियार प्रवेश गर्दा त्यो इस्यु मात्रै आउँदैन नि,
आफूलाई पनि त्यो त आउँछ भोलि होइन,
त्यो सबैलाई आउने काम गर्न अप्ठ्यारो हुन्छ।
काम गर्नु
के छ भने नि सबै चिजहरू चाहिँ कहिलेकाहीँ यो नीतिगत निर्णयको सुविधा किन कानुनले दिएको हो भने नि कहिलेकाहीँ कानुन नियम अलिअलि कहाँ कहाँ नमिल्दाखेरि पनि अलिक बोल्ड निर्णय गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ होइन।
व्यवहारिकता हेर्नुपर्ने हुन्छ होइन सरकारले।
किनभने त्यस्तो सबै भएन भने त कामै केही गर्न सक्दैन सरकारले। सरकारले कहीँ कानुन मिलेन, केही अप्ठ्यारो पऱ्यो भने त्यो फुकाउनको लागि बाधा अड्काउ फुकाउने हो त्यो नीतिगत निर्णय गर्ने अधिकार भने। त्यो अधिकार क्याबिनेटमा दिइसकेपछि अब त्यसमा चाहिँ अख्तियार प्रवेश गर्नु त्यो कुनै पनि प्रधानमन्त्री हुने मान्छेलाई त्यो काममा बाधा उत्पन्न हुने हो।
यसमा धेरै म
त्यस्तो उहाँले गर्नुभयो जस्तो लाग्दैन मलाई।
लामो जान चाहन्न, तर तपाईँले भने जस्तो एउटा नीतिगत निर्णयमा उसको प्रवेश देखिन्छ जुन कानुनले मान्दैन त्यो कुरा, अख्तियार
त्यो काम चाहिँ अलिक गलतै भयो जस्तो देखिन्छ।
होला त्यस बारेमा। तर अख्तियार जुन नीतिगत निर्णयमा प्रवेश गर्यो मन्त्री परिषदको नीतिगत निर्णयमा, त्यो अलिक कानुन विपरीत हो कि? त्यसपछि कुनै बेला अख्तियारले नै यिनै प्रेम राईले नै यो नचल्ने भनेर घरमा फाइल हालेको अवस्थामा यो एकाएक फेरि चाहिँ यो संयोग मात्रै हो,
प्रेम राईले होइन, प्रेम राईले अघिल्लोले रहेछ
जे होस् अख्तियारले भनौँ न, अख्तियारले नै यो नचल्ने भनेर हालेकोमा फेरि डरबाट प्रेम राईजीले झिकेर ल्याउनुलाई र यता केपी ओली प्रधानमन्त्री हुनु, केपी ओली र माधव नेपालको त्यो सम्बन्ध हुनु गर्दाखेरि अलिअलि आशंका गर्न चाहिँ ठाउँ छैन।
अख्तियारले होइन, सम्बन्धको एउटा छुट्टै पाटो हो। तर यो त अब नीतिगत निर्णयमा अख्तियार प्रवेश गर्यो भन्दाखेरि सधैँ त्यो प्रेम राई भइरहनुहुन्छ भन्ने छैन होइन। अनि केपी ओलीले पनि कतिपय त्यस्ता अब्सट्याकलहरू हटाउनु पर्ने हुन्छ, कुनै पनि सरकारले गर्नुपर्छ। भनेपछि त्यो चाहिँ कुनै पनि सरकारको प्रधानमन्त्रीले काहीँ अप्ठ्यारो पर्दाखेरि अब बाधा अड्काउ फुकाउने कुरालाई त्यो यसरी जाँदाखेरि उहाँ खुसी हुनु भन्ने मलाई लाग्दैन।
अख्तियारले गलत गर्यो भन्न सक्नुहुन्छ त केही केही कुरामा?
अब यो मुद्दा यसरी लगाउनुभन्दा अरू उपाय अपनाएको भए ठिक हुन्थ्यो। सचेत गराउने, आइन्दा यस्तो नहोस् भन्ने हुन्छ नि होइन, त्यो तरिका अपनाउनु पर्थ्यो।
ओके, अब एमालेमा अहिले महाधिवेशन नेताहरूलाई लागिरहेको जस्तो देखिन्छ। प्रधानमन्त्री पार्टी अध्यक्षको भाषण सार्वजनिक सुन्दाखेरि पनि विद्या भण्डारी पनि त्यतिकै सक्रियताका साथ लाग्नु भएको छ। अब यो सोधिनँ भने फेरि अपुरै हुन्छ अहिले एमाले नेताहरूलाई चाहिँ। तपाईँ त झन् फेरि पूर्वको पनि नेता पर्नु। अब पहिला त एउटा 70 वर्ष र 2 कार्यकाल कन्टिन्यू भन्ने छ। अस्ति ईश्वर पोखरेलजीले एउटा बहस सार्वजनिक गर्नुभयो, विधान महाधिवेशन आउँदैछ, यो कायम रहन्छ भन्ने उहाँको कुरा छ। यो कायम रहन्छ, यस पक्षमा हामी लड्छौँ भन्ने युवराज गेवालीको पनि कुरा आयो। 70 वर्ष र कन्टिन्यू 2 कार्यकाल अध्यक्ष भइसकेकोले अब तेस्रोचोटि हुन पाउँदैन भनेपछि अब केपी ओली आउट हुनुहुन्छ अध्यक्षबाट?
होइन, त्यो त महाधिवेशनले गर्ने कुरा हो। अब के हुन्छ भन्दाखेरि त्यो राख्दाखेरि केपी ओली नै त्यो विचारको अगुवा हो,
पहिला आफू नहुँदा
बुझेँ, त्यो अगुवा हो उहाँ, होइन। अब त्यसपछि अब मैले अब यो अहिले विवाद केपी ओली विद्या भण्डारीको सन्दर्भमा मैले केपी ओली विद्या भण्डारी दुईटै बुझाएको छैन, किन यो अनावश्यक इस्युमा प्रवेश गर्ने भनेर।
म त्यसमा तपाईँलाई सजिलो हुने गरी सोध्छु, यो 70 वर्ष र दुई कार्यकालको चाहिँ के हुन्छ त?
त्यही त, अब त्यो के हुन्छ भनेर मैले एक्लै निर्धारण गर्ने कुरा हो र त्यो।
तपाईँ चाहिँ के हो त भनेको नि, तपाईँ 70 वर्ष लागू हुनुपर्छ भन्ने हो कि होइन?
अब त्यो त यो के छ भन्दाखेरि अब यो हामीले त्यतिखेर छलफल गरेर राख्दा यो आवश्यक छ भनेर राखेको हो। अहिले यो विभिन्न हिसाबले बहसमा आएको छ। अब केपी ओलीले के के भन्नुभयो भन्ने मिडियाले आयो, मिडियामा विद्या भण्डारीको कुरो मिडियामा अब 70 वर्षको बारेमा खास केही आएको छैन।
छैन।
ईश्वर पोखरेलले के के भन्नुभयो भन्ने पनि आयो, उहाँसित मैले छलफल गर्न पाएको छैन त्यसको एप्रोच के हो भनेर। र म अहिले तत्काल गरिहाल्ने अवस्थामा पनि छैन, किन विधान महाधिवेशन नजिक आओस् न, त्यो अनावश्यक ढङ्गले वर्षौँदेखि पार्टीका आन्तरिक विवादमा किन फस्ने भन्ने हो हगि।
तपाईँ विवादबाट टाढे रहने नेता होइन,
म
भन्दा पार्टीभित्रै भन्ने, कमिटीमै भन्ने, बाहिर धेरै विवाद नगर्ने।
किन फस्ने भनेर मैले यसमा खास कन्सर्न गरेको छैन। यो नेताहरूले पनि यति चाँडै यो पक्ष विपक्षमा बहस गरेको मलाई मन परेको छैन हगि, किनभने यो बेलै भएन नि त।
ए ओके,
विधान महाधिवेशन भदौको तेस्रो उसमा छ भनेको छ।
भनेको छ 22देखि, त्यही पनि हुन्छ कि हुँदैन होइन?
अब त्यो विधान महाधिवेशन यो फेरि मेरो अर्को मेरो दृष्टिकोण चाहिँ के छ भने यो अर्ली महाधिवेशनको जरुरी पनि छैन है,
ए जुन फागुन चैतमा गर्ने कुरा हुँदैछ।
यो अर्ली महाधिवेशन जरुरी छैन, अनावश्यक खालको कुरा हो त्यो। यो समयमा महाधिवेशन गर्ने, समयमा विधान महाधिवेशन गर्ने गर्दा विधान महाधिवेशन एक वर्षपछि जान्छ मेरो आफ्नो हिसाबमा, र महाधिवेशन पनि चाहिँ के भने यो हाम्रो अझ अर्को मङ्सिरमा, यो मङ्सिरमा होइन अर्को मङ्सिरमा जान्छ।
अर्को 1.5 वर्ष छ भनौँ न।
किन टाइममा हामीले गर्दा सबै चिज परिपक्व हुन्छ। अनावश्यक ढङ्गले चाहिँ अगाडि तान्दाखेरि यी विवादहरू नराम्रो ढङ्गले झाँगिन्छन्। जे निर्णय गरे पनि पार्टी नेतृत्वको सन्दर्भमा छलफल गरेर बहस गरेर एउटा सहमतिको साथ गर्दा हुन्छ। त्यसैले यो अगाडि गर्ने यी सबै चिज चाहिँ के भने यो आवश्यक छैन। र विधान महाधिवेशनको सन्दर्भमा पनि हाम्रो एउटा विधानमा छँदैछ, त्यसलाई हटाउनु पर्ने भए त्यो छलफल ओपन होला नि त एक महिना।
मैले जान्न खोजेको चाहिँ तपाईँले सुन्नु भएको छ होइन, तर त्यस्ता कुरा सुने नसुने अथवा त्यसलाई वास्ता गर्नुहुन्न, समयमा भनौँला भन्नुहुन्छ तपाईँले होइन, तर अहिले त कित्ता काटे जस्तो छ नि त। अबको महाधिवेशनपछि केपी ओलीको विकल्पै छैन भनेर अहिलेको अर्थमन्त्री पार्टीको उपाध्यक्षले बोलिसक्नुभयो सार्वजनिक ठाउँमै, एक थरीले पनि बोलिसके, अब कुनै हालतमा केपी ओली हुनुहुँदैन, हुनुहुन्न
त्यो बहस अनावश्यक हो अहिले।
भनेपछि तपाईँ कहाँ रहने भन्ने कुरा नि।
सुन्नु न, हुनुपर्छ हुनु पर्दैन दुइटै बहस अनावश्यक।
ए
त्यो बहस हाम्रो ओपन नै भएको छैन। अनि 5 वर्षमा महाधिवेशन गऱ्यो, अनि महाधिवेशन सिद्धियो, भोलिपल्टदेखि फेरि के हुनुपर्छ के बहस, त्यो पार्टी त कहिले पनि अगाडि जाँदैन। यो तरिका बेठीको हो।
यो बहस त तल कार्यकर्ताले उठाएको होइन नि त, पार्टी अध्यक्षले उठाउनु भएको छ त।
त्यो जसले होइन, अध्यक्षले के भन्नुभएको छ र म हुन्छु फेरि भन्नुभएको छ
अस्ति त्यहाँ विद्यार्थीको सम्मेलनमा सुन्नुभयो नि त।
होइन। अब अरू साङ्केतिक खालका कुरा, अरू बाहिर उठेका कुरालाई व्यङ्ग्य गर्नुभएको होला, तर मै हुन्छु, म अब कसै बर्चोट छोडिदिनु त उहाँले भन्नुभएको छैन, या हुन्न पनि भन्नुभएको छैन। भने अरू अरूले चाहिँ के भने किन यो हुन्छ र हुँदैन भनेर बहस गर्नु पर्यो अहिलेदेखि।
अब यो बहसमा तपाईँ प्रवेश नगर्नु हुने रहेछ, यो अहिले जे भइरहेछ यो अनावश्यक हो भन्ने यति चाहिँ हो, जसले गरे पनि।
यो सबै अनावश्यक फाल्तु, यसले पार्टीलाई, यो पार्टीलाई अनावश्यक ढङ्गले यो गिजोल्छ।
अब अन्तिममा एउटा चाहिँ सोध्छु त्यसो भए, अब पूर्व राष्ट्रपति अथवा राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने एउटा थ्योरिटिकल भयो। अब कानुनी रूपमा पाउनुहुन्छ, यसमा जानै परेन, संविधान, पार्टीको नियमावली, विनयावली, विधान सबैले दिन्छ। उहाँले सङ्गठित सदस्यता रिन्यू गरिसक्नु भएको छ, त उहाँ अब आउने जस्तो पनि देखिन्छ। अब पूर्वमा झन् तपाईँ चाहिँ जानु भएन क्या अरे, नभए अध्यक्षले गाली गरिसक्नुभयो, कसलाई सोधेर चाहिँ त्यहाँ भेट्न गएको भनेर होइन।
कसलाई
तपाईँको चाहिँ उहाँले भेट्नलाई कसैलाई सोध्नु पर्दैन भनेर जवाफ पनि आइसक्यो विद्या भण्डारीको।
थ्योरिटिकल रूपमा चाहिँ तपाईँ के
त्यो उहाँहरूको बहस पनि अनावश्यक हो। सुन्नुहोस्, उहाँहरूको त्यो कसलाई अब त्यो यदि भन्नुभयो भने त्यो अनावश्यक हो।
सार्वजनिक रूपमै भन्नुभएको, जवाफ पनि सार्वजनिक रूपमै आएको।
सुन्नु, त्यो जवाब सवाल जवाब यो सबै अनावश्यक कुरा, अनावश्यक पार्टी युजुअल छ यसले चुप लाएर बस्ने उहाँहरूले होइन, अनि चाहिँ छलफल गरेर निर्णय गर्ने।
ए ए
त्यो दोस्रो कुरा के हो भन्दाखेरि अब यो फलाना आउनुपर्छ तिलाना आउनुपर्छ भन्ने चाहिँ यो बहस पनि अनावश्यक हो। समय भएको छैन क्या, महाधिवेशनको 3 महिना अगाडि सुरु गरौँला त्यो है, बहस खुला गरौँला।
बहस खुला गरौँला।
अहिले चाहिँ 5 वर्ष फेरि एउटा निर्णय गरेर फेरि 5 वर्ष अर्को बहस सुरु गर्ने, फेरि पार्टी कहीँ अगाडि जान्छ? जाँदैन। जसले गरे पनि यो बहस गर्नु नै अनावश्यक कुरा अहिले। र दोस्रो म के भन्छु भने अब विद्या भण्डारी राष्ट्रपति हुनुभएको छ। अब सामान्यतया सामान्य स्थितिमा मान्छेहरूको अपेक्षा के हुन्छ भने अब राष्ट्रपति भइसकेको मान्छे किन यता भन्ने चिज हुन्छ। तर आवश्यकताले अब उहाँको चाहना अब कानुनले बन्देज नलागेपछि त उहाँको चाहना के छ, आवश्यकता के छ, त्यसले निर्धारण गर्ने कुरा हुन्छ।
तपाईँले सोध्नु भएको छैन, भेट्नु भएको छैन, बोलाउनु भएको छैन, भेट्दा भएको छ।
मैले अहिले सोधेको छैन है, भेट कहिलेकाहीँ रियाली अरू अरू सन्दर्भमा हुन्छ, कहिले एकदमै धेरै अगाडि भएको थियो होइन। मैले एउटा मेरो विभागबाट चाहिँ यो पर्यटनको एउटा राम्रो पुस्तक मैले निकालेको थिएँ। नेपालमा अहिलेसम्म त्यस्तो पुस्तक छैन, किन हामी समृद्धिको मूल आधार, रोजगारीको मूल आधार पर्यटनमा बनाएका छौँ। त्यस सम्बन्धी नीति नबनाएको हुनाले त्यसलाई बनाएर अगाडि ल्याएको छु। फेरि पनि यो एउटा गोष्ठी हुँदा हामी गर्दैछौँ। त्यो बारेमा त्यो मैले दिन त्यो बताउन भनेर गएको थिएँ धेरै अगाडि। त्यस पछाडि मेरो भेट भएको छैन, अरू छलफल पनि खास भएको छैन। तर कुरा के छ भने मेरो एउटा स्पष्ट दृष्टिकोण चाहिँ कुनै पनि चिजको ठिक बेठिक भन्ने निर्धारण चाहिँ आवश्यकताले गर्ने हो है।
व्यक्तिको चाहनाले पनि गर्छ।
व्यक्तिगत चाहना त्यस पछाडि त्यससित जोडिन्छ। मुख्य आवश्यकता छ कि छैन भन्ने चिज हो। आवश्यकता छैन भने त्यो बेठिक हो,
यो प्रश्न त्यसै उठेको छैन नि त। एमाले अहिले कमजोर हुँदै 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 गएको छ, ओह्रालो लागेको अवस्था छ, अलोकप्रिय बन्दै गएको छ। कार्यकर्तामा तपाईँले त धेरै भेट्नुहुन्छ, निराशा छाएको छ, आक्रोश छ कतिपयमा, त्यसै आएको हो र यो?
त्यो म बुझ्छु,
त्यो हो कि होइन अहिले भएको कुरा, मैले भनेको कुरा पार्टीमा अहिले तपाईँको?
त्यो समस्या छ, पार्टीमा समस्या छ। अब त्यसमा हामीले सञ्चालन गर्ने तरिका कति मिलाउन सकेनौँ होला। दोस्रो चाहिँ के भने अब कतिपय चाहिँ मान्छेका अपेक्षा र हामीले पूर्ति गर्ने कामको बिचमा धेरै ठुलो खाडल पनि छ, त्यसले गर्दाखेरि हो। तेस्रो कुरा चाहिँ के छ भने अब यो एउटा यसको ऐतिहासिक श्रृङ्खला पनि छ। वामपन्थी एकता भइसकेपछि खास गरी माओवादी एमालेको एकता भएपछि मान्छेका चाहना र आकाङ्क्षा असाध्यै चुलिएका थिए कि नेपालमा त वामपन्थी पार्टीले के गर्छन् भन्ने सेन्टिमेन्ट थियो नि त। तर यिनीहरू विभाजित भएकोले गर्न सक्दैन भन्ने पनि थियो। तर एकता पछाडि अब चाहिँ केही हुन्छ, धेरै ठुलो फड्को मार्छ भन्ने मान्छेको चाहना थियो। त्यो एकताबद्ध स्वरूप हामीले राख्न सकेनौँ। त्यसले गर्दाखेरि मान्छेको त्यो आकाशमा पुगेको चाहिँ के भने जुन आकाङ्क्षा त्यो झ्याप्पै पातालमा खस्दा अनि त्यसले उत्पन्न गरेका विकिरणहरू यिनीहरू होइन। अनि हामीले फेरि मान्छेलाई समेटेर जान पनि कहाँ कहाँ हाम्रा त्रुटिहरू भए के के भए त्यो खोज्नुपर्नेछ। सम्पूर्ण समेटेर जाने स्थिति बनेन है। त्यो नबनेपछि अब एकपछि अर्को अनेकौँ आलोचनाका कुराहरू भए। अब बाह्य आक्रमण त पहिलादेखि कम्युनिस्टको विरुद्धमा सधैँ हुँदै आएकै थिए। सबभन्दा अगाडि त्यो सबभन्दा बढी आक्रमण त्यो सोभियत सङ्घ ढलेको बेला, समाजवादप्रति प्रहार भएको बेला सबैभन्दा बढी थियो। त्यसलाई हामीले चिरेर ल्याएका थियौँ। अब यो त कन्टिन्यू वामपन्थीहरूप्रति नेपालमा यो आक्रमण हुने कुरा त छँदैछ। यी सबै चाहिँ मिसिएर त्यो चिज भएको छ। तर अहिले मान्छे निराश छ, यो चाहिँ छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।
आज हामीले सरकार र नेकपा एमाले भित्रको पार्टी राजनीतिको विषय केन्द्रित गरेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद पूर्व मन्त्री भीम आचार्य। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।